के भयो? फेरि माथि आउनुहोस् त सबैजना। को को हुनुहुन्छ? ल माथि जोइन हुनुहोस् है। अब ल के रामजीले स्वस्थानी भन्दै हुनुहुन्थ्यो, ल भन्नुहोस् त। मेरो यहाँ फोन आएको थियो, भ्याट्टै गयो क्या।
मसँग किताबै छैन अगाडि कि, त्यो मैले पहिला सानोमा चाहिँ धेरै पढ्थेँ कि, त्यहाँदेखि त्यो मुखाग्रे भएछ क्या त्यो। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ मध्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायाम भन्ने त्यो हुन्छ नि। किताब छैन अगाडि, नेक्स्ट टाइम आउँदाखेरि ल लाइभमा पढिदिन्छु।
ल अब म 7 अध्याय भन्दैछु है गाइज। तपाईँहरूलाई माथि आउनु मन लाग्यो नि उसले साइराले तान्छ है त। ल सुन्नु होला है। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दक्षिण दिशामा भागी आपसमा कुरा गर्न लागे। ए रामजीलाई स्वस्थानी किताब चाहिन्छ नि, म पठाउँछु है रामजी। Thank you so much. अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गएर जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्थ्यो। यस्तो नारायण समेत अन्तर्ध्यान भई भागेर अब हामीहरूको पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागेर नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्ट दिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइ लागि दक्षको टुप्पी समाती पछाडि बोध गरे। हे पापिष्ट, हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री पनि मारिस्। तँ जस्तो पापीहरू कोही कोही छैन र महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवन पतिलाई निन्दा गरिस्। अब यस्ता बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गरे तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होम दिए र यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्टी योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषम ज्वर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी कराएर धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गरौँ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री विरहणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य गरी ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन् र फेरि चेष्टा भएर शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, त्यो तिमीले नजानेका हे मुड, हे नजानेका मुड, के हो यो मुड भने के हो? हे मुड भनेको, हे मुड, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई बक्सियोस्, स्वामी वरदान दिनुहोस्। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, तपाईँले आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी ए कस्तो भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि न अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुखहरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ। यति विरहणीले गरेको भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई विरहणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताले भनेको सुनि विरहणीले अति शोक गरेको देखि वीरभद्रलाई पनि करुणा भयो।
र बिरहणीको मुख हेरी भन्न लागे, हे बिरहणी, तेरो स्तुतिदेखि म सन्तुष्ट भएँ, तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डलमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोडी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो, त्यसै अर्थले पशुको टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरहणीले हस् भनी अञ्जली बाँधिरहिन् र वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोडी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउचेपछि बिरहणीले बडो सन्तोषसित छगमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महादेवी वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना घर गइन् र महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरी यक्ष विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण, विषमज्वर समेत भई अनि त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिमी आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डलमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरहणीले आफ्ना स्वामी दक्ष प्रजापति मारेको देखि बहुतै विलाप गर्न लागिन् र त्यो देखेर मैले यज्ञकुण्डलबाट बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोडिदिएँ। दक्ष प्रजापतिले जियाई आएर तब महादेव सन्तुष्ट भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तुष्ट भएँ। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डलमा प्रवेश गरिरहेका सतीदेवीलाई देखि यज्ञ कुण्डलदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य गरी रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा आएर भन्न लागे, हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक एक क्षण पनि नछोडी मेरो मुखिन्जेल बसिरहने मैले भनेको पुराण कथाहरू भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, हे कसले सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नो छाती ठोकी आँखादेखि बलिन्धरा आँसु वर्षाकालमा जल वर्षे झैँ आफ्नो मोतीका दाना झैँ आँसुका धाराहरू बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्दथ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कलमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले अलिङ्गन गर्ने, कहिले सतीदेवीको हातमा आफ्ना आफ्ना छातीमा राख्ने, हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाए जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि सुगन्ध पनि केही भएनन् र निद्रा स्वरूप झैँ रहिरहे। इति श्री केदार पुराण केदारखण्डे महामाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा महादेव पृथ्वी भ्रमणान अष्टमाध्याय। 8 अध्याय भयो गाइज, 2 अध्याय भने मैले। अब अर्को अध्याय भनौँ कि नभनौँ? नभनौँ है, के छ, जे भन्छ त्यही मान्छु म त, जति पनि भनिदिन्छु, सबै भ्याउ भने पनि भनिदिन्छु म त। सुन्न मजा लागिरहेछ? कन्टिन्यू रे सन्तोष श्रेष्ठजीले, नो भन्नुभएको छ सिमिसु। रामजी के गरौँ? Sure live.
भनौँ भनौँ, भ्रम बस्ने मान्छे हो कि स्वस्थानीको कथा पढेर त।
भनौँ भन्दै हुनुहुन्छ, वान मोर अध्याय भन्नुहुन्छ है।
भनौँ भनौँ भनौँ।
ल भन्ने मान्छेहरूको धेरै भयो, मैले अब 8 अध्याय भन्छु।
यस्तो अरे नि त, यस्तो अरे, यस्तो तिर्सना, यस्तो अरे नि त, स्वस्थानीको कथा पढ्दाखेरि नि सुन्ने मान्छे कोही छैन भने बालुवालाई सुनाउनु अरे, बालुवा छैन भने रुखको पातलाई सुनाउनु अरे, रुखको पात पनि कोही पनि छैन भने आफूले पढ्नु अरे र वरिपरि जे जे छन् च्यार, कुर्सी, टेबल, थालबटुका जेले सुने पनि सुन्नु अरे क्या स्वस्थानीको कथा चाहिँ।
त्यसरी पढ्नु अरे।
अब भनेपछि हजुरको स्वस्थानी किताब चाहिँ मैले दुईटा अध्याय भने, मैले बिचमा स्वस्थानी भन्नु छोडेको थिएँ नि त, त्यही भएर मलाई अध्याय भन्नु पनि पर्छ। रामजीले पनि इन्ट्रेस्टेड देखाउनु भएको छ, सन्तोषजीले इन्ट्रेस्टेड देखाउनु भएको छ, सो सबैजना इन्ट्रेस्टेड देखाउनु भएको छ, सो म भन्छु है त।
हस् हस्।
अब मेरो सुन्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ नि त, मलाई त बालुवालाई सुनाउनु पनि परेको छैन, पातला सुनाउनु पनि परेको छैन। अर्थ सम्झाउनु पर्यो नि भन्नुभएको छ।
त्यस्तो भनेछ नि त, त्यो के अरे गोमा ब्राह्मणीले के अरे पूजा गर्ने बेला चाहिँ केही नभएपछि बालुवाकै सबै थोक गरेर गरेको हुन्छ नि त। अहिले आउँछ नि कथा त, पढ्दै जानु नि।
अफकोर्स आउँछ। अब म 8 अध्याय, यो चाहिँ लास्ट अध्याय हो। कर्जीले के भन्नुभएको छ भने अर्थ बुझाउनुहोस् भन्नुभएको छ कर्जीले, होइन? कर्जीले बुझ्नु भएको रहेनछ, होइन? ओभरअल हामीले अहिले भनेको दुई अध्यायमा चाहिँ हिजोदेखिबाट अब यो कस्तो छ भने श्री स्वस्थानी व्रत कथाको चाहिँ एउटा मेन श्री स्वस्थानी व्रत कथा चाहिँ हामी श्री महादेवको पूजा गर्छौँ, होइन? महादेव र सतीदेवीको कथा दोहोरिराखेको छ है। श्री स्वस्थानी भनेको चाहिँ ओभरअल महादेवसँग जोडिएको कथा हो, होइन? अनि त्यसपछि महादेव सतीदेवी र यो चाहिँ एउटा व्रत कथा। श्री स्वस्थानीको एउटा एकदम पावर चाहिँ केमा छ भने हामी व्रत बस्दाखेरि चाहिँ तपाईँको एउटा जस्तै हिन्दी सिरियलहरू हिन्दी बनाइराखेको हुन्छ, एउटा गणेश भन्ने सिरियल हेर्नुहोस् हिन्दीमा, होइन? गणेश भन्ने सिरियल हेर्नुहोस्, त्यसमा पनि देखिन्छ। महादेव फ्यामिलीको चाहिँ कथावस्तु हो श्री स्वस्थानी भनेको चाहिँ। महादेवको पावरहरू देखिएको छ। अनि श्री स्वस्थानी माता भनेको चाहिँ एउटा यस्तो स्वस्थानी भगवान हो, होइन? स्वस्थानीको पावर चाहिँ खास श्री स्वस्थानी भनेको महादेव पार्वतीकै एउटा पार्ट हो, होइन? महादेवकै एक शक्ति हो। तर श्री स्वस्थानी मातालाई सम्बोधन गरिएर यहाँ महादेव, श्री महादेवको छोरा दुईटा, होइन? श्री महादेवको दुईटा छोरा, त्यसमा गणेशजी र कुमारजी। कुमारजीलाई चाहिँ पात्र बनाएर हे कुमारजी आज्ञा गर्नुहुन्छ भनेर कुमारजीले सुनाउनु भएको स्टोरी हो श्री स्वस्थानी। अब कुमारजीले आज्ञा गरिराख्नु भएको छ, कुमारजीले जो महादेवको छोरा, होइन, कुमारजीले आज्ञा गरिराख्नु भएको छ कि कसैलाई चाहिँ स्वस्थानीको व्रतले हुने फाइदाहरूलाई के यहाँनिर स्वस्थानी व्रतको बारेमा बताइराख्नु भएको छ, होइन? अनि त्यसमा अहिले मैले पढेको अध्याय भनेको चाहिँ 6 अध्याय र 7 अध्यायमा चाहिँ हामीले के पढ्यौँ भने महादेवलाई चाहिँ महादेवको जुन निन्दा गरिन्छ नि, महादेव भगवानको जुन ड्रेसअप लिएर जुन महादेवको एउटा महादेव हाम्रो तीन के हुन्छ भने हिन्दू धर्ममा चाहिँ तीन मूर्ति के अरे तीन के भन्छ क्या के अरे रामजीलाई आउँछ थ्री देवता भन्छौँ क्या हामी चाहिँ, विष्णु, महादेव अनि ब्रह्मा, ब्रह्मा विष्णु महेश्वर, त्रिदेव भन्छौँ हामी। त्रिदेवमा चाहिँ ओभरअल सबसे टप देव चाहिँ महादेव मानिन्छ क्या। तर महादेवको निन्दा गर्दाखेरि चाहिँ विष्णुजी र ब्रह्माजी पनि साइड लाग्नुभएको छ र महादेवको निन्दा चाहिँ अब अज्ञानी दक्ष प्रजापतिले गर्नुभएको कुरा यहाँ थियो। अब दक्ष प्रजापतिको छोरी जो महादेव सतीदेवी, महादेवको पहिलो श्रीमती सतीदेवी, होइन, उहाँ सतीदेवीको निन्दा, सतीदेवीले चाहिँ आफ्नो श्रीमान महादेवको निन्दा हुँदाखेरि एउटा सृष्टिकर्ता, होइन, सृष्टिकर्ता ब्रह्मा भनिन्छ, तर महादेव भनेको चाहिँ ब्रह्माको पनि कर्ता हो क्या। उहाँको निन्दा हुँदाखेरि चाहिँ सतीदेवी आफ्नो श्रीमानको निन्दा सहन नसकेर मर्नुभएको कुरा यहाँ छ, होइन। त्यसपछि त्यो कन्टिन्यू हुँदैछ। अब महादेवले चाहिँ महादेवको जुन शक्ति, महादेवबाट आउनुभएको शक्ति जुन वीरभद्र र महाकाली उत्पन्न गराएर यहाँनिर लडाइँ भयो, जुन लडाइँमा जितिसक्नुभयो, जुन अज्ञानी एउटा त्यो थियो बोकाको टाउको लागिहाल्यो। अब सेकेन्डमा छ, अब यो अध्यायमा चाहिँ के छ भने महादेवले जुन कसरी चाहिँ हाम्रो हरेक ठाउँहरू बन्यो भनेर यहाँ सुनाइन्छ। यो अलिक लामो पनि छ, सुन्नुहोस्, म तपाईँलाई बिस्तारै बिचमा पनि केही सम्झाउँला, तपाईँ सम्झिनु पनि हुन्छ, सुन्दै जानुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, कुमारजी जो कुमार भगवान महादेवको छोरा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अगस्त्य मुनिलाई आज्ञा भइराखेको क्या। त्यहाँ उपरान्त इन्द्रादि 33 कोटी देवता श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गर्न लागे, पृथ्वी भ्रमण गर्न लागे। वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मा, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्यौ, महादेवले रक्षा गर्छन्, सुन्नुहोस् है, ब्रह्माण्डले रक्षा गर्नुभयो, महादेवले रक्षा गर्छन्। तिमी दुईले रक्षा नगरे कसले रक्षा गर्ला? यस बखतमा महादेव दक्ष प्रजापतिको यज्ञमा सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दैछन्। जहाँसम्म सतीदेवीको शरीर रहला त्यहाँसम्म महादेवले त्यसै गर्नेछन् र यस अर्थले तपाईँको झिङ्गा उत्पत्ति गरी औँसा, झिङ्गा जहाँ कुहिन्छ, लास कुहिन्छ, अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतान गराइबक्सियोस्। यति इन्द्रादि देवताले भनेको सुनि, वचन सुनि पृथ्वी विष्णुले भने, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ। मेरा मायाले माखा उत्पत्ति गरी औँसा पारी सतीदेवीको शरीरलाई गलाई पतन गराउँला, सन्देह नगर, अब अमरावती जाऊ। यति विष्णुले, विष्णु भगवान हैन, ले आज्ञा गरेको सुनि इन्द्रादि देवता हस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। त्यहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गराई औँसी पारिदिएर सतीदेवीको अङ्ग खण्ड खण्ड भयो अनि गरी पतन भयो। जहाँ जहाँ सतीको पतन भयो र त्यहाँ त्यहाँ चतुर्भुज ब्रह्माले एक स्वयम्भूलिङ्ग। अब नेपालका कुन कुन मन्दिरहरू कसरी उत्पन्न भयो यहाँ सुन्नुहोस् है। उत्पन्न गराएर पहिले नेपाल खण्डमा गुह्येश्वरी, गुह्य भनेको बुझ्नुहोस्, गुह्य पतन भयो र नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी, गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भयो र शिवशक्ति स्वरूपले रह्यो। त्यस पुण्य भूमिमा इन्द्रादि देवता आई तपस्या गरी ईश्वरी प्रसन्न भई सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि काम रूपमा गई छाती पतन भयो। त्यहाँ कामरूप पीठ कामाख्या देवी कर्ती योगिनी चक्रेश्वर देवी उत्पन्न भयो र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई स्वर्ग मत्स्य र पातल तिनै लोकमा यक्षगण गरी प्रख्यात भई भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भई, सङ्कटा थाहा छ नि हजुरलाई, शिवशक्ति स्वरूपले लए। त्यस पुण्यभूमिमा गन्धर्व गण आई दान गान वाद्य गरी तपस्या गरेर ईश्वरी प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्दनमा गई दाहिने कान पतन भयो। त्यहाँ पौरबन्दन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी चन्द्र धनेश्वर महादेव उत्पन्न भयो। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्य गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई देवगणलाई जित्न भनी सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भएर त्यहाँ काश्मीरी पीठ शारदा देवी गोरघण्टा योगिनी प्रमधारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरेर ईश्वरी प्रसन्न भई मनोकांक्षा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। त्यहाँ कन्या जुन कुञ्जपीठ शङ्केश्वर योगिनी, सरी, मेरो मोबाइल अफ हुन लाग्यो त।